हेलो हेलो, नमस्कार सबैजनालाई। फेरि पनि म उपस्थित भइसकेको छु अर्को भिडियो लिएर। आशा छ माया गरिदिनु हुनेछ। सायद यो बेन्तोहरू देखेर तपाईँहरू पनि पक्कै अनुमान लगाइसक्नु भएको होला। आजको भिडियो चाहिँ मेरो छोरी विशेष रहेको छ र आज हामी जापानको होइकेनहरूमा प्रत्येक वर्ष एन्सोकु भन्छ। एन्सोकु भनेको चाहिँ घरमा बेन्तोहरू, प्याकिङ खानाहरू बनाएर कोएनमा पार्कतिर गएर अनि प्यारेन्ट्सहरूसँगै अनि आफ्नो क्लासमेटहरूका प्यारेन्ट्सहरू सबैसँग खाने रमाउने गर्ने चलन रहेको छ। प्रत्येक वर्ष हुन्छ यो विकेन्डहरूमा। त्यस्तै आज हाम्रो छोरीहरूको पनि आजको दिनमा एन्सोकु परेको छ र हामी आज छोरीसँगै पार्कमा बेन्तो लगेर खाना रमाउन हिँडेका छौँ।
म फेरि बिहानभरि बेन्टो बनाएको।
नेपालतिर खासै यस्तो चलन हुँदैन। यहाँ जापानमा चाहिँ प्रत्येक बाबुआमाले लगभग बिदा छुट्टीको दिनमा आफ्नो छोराछोरीहरूलाई लगेर कतै पार्कतिर लगेर बेन्तो बनाएर प्याकिङ खाना लगेर खाने चलनहरू हुन्छ। हामी नेपालीहरूको बानी त छुट्टीको दिनमा रेस्टुरेन्टहरूतिर लगेर खाने चलन हुन्छ। त्यो भएर पनि यहाँ हाम्रो बेन्तो र यो जापानिजहरूको बेन्तोमा धेरै फरक पाएँ मैले चाहिँ। यो जापानिजहरूले बेन्तोकै लागि भनेर विभिन्न सामानहरू, सामग्रीहरू, बच्चाको देखि ठुलो मान्छेहरूले युज गर्ने विभिन्न चिजहरू, ऱ्यापहरूदेखि लिएर धेरै प्रकारका सामानहरू युज गरेको हुँदो रहेछ। हाम्रो चाहिँ नर्मल्ली घरमा खाने जस्तो भाँडोमा लगेर प्याक गरेर गइयो है। तैपनि ठिकै भयो, रमाइलो भयो, उनीहरूको लागि अलिकति फरक पनि भयो।
シールがついてるかっていうと、今日はゾウ組さんもキリン組さんもパンダ組さんも3クラスのお友達がいるので、どうぞって言ったらわーってちょっと今混雑しちゃうかもしれないので、赤い丸のシールが貼ってある番号の問題からスタートして
अब चाहिँ फर्किने जुम्बी हुँदैछ। हाम्रो आरुषि चान चाहिँ एकदम बेस्ट फ्रेन्ड हिनानो च्यानसँग छुट्टिँदा एकदम नरमाइलो मानिराखेको छ। हाम्रो घरमा जाम, हाम्रो घरमा जाम भनिराखेको छ।